गणेश र सुनिलको रोचक प्रतिस्पर्धा, रविको प्रशंसा गरेका शर्मा नै रास्वपासँग भिड्दै कसले मार्ला बाजी? मोरङ निर्वाचन क्षेत्र 3 यति बेला प्रतिनिधि सभा चुनावको सबैभन्दा चासोको केन्द्र छ। एकातिर जनसेवाको बलियो जगमा उभिएका नेपाली कंग्रेसका उम्मेद्वार डाक्टर सुनिल, अर्कातिर परिवर्तनको नारा बोकेर मैदानमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश कार्की। प्रतिस्पर्धा केवल दुई व्यक्ति होइन दर्शकवृन्द, पुरानो स्थापित सेवा राजनीति र नयाँ विकल्पको दाबी बीचको टक्कर पनि हो। सेवाको राजनीतिमा डाक्टर सुनिल। डाक्टर शर्माको सबैभन्दा बलियो पक्ष उनको स्वास्थ्य सेवा अभियान हो। नोबेल मेडिकल कलेज मार्फत निशुल्क उपचार, स्वास्थ्य शिविर र विपन्नका लागि सहयोगले उनलाई ग्रामीण तथा मध्यमवर्गीय मतदातामाझ लोकप्रिय बनाएको छ। 2079 सालमा उनले एमालेका हेभीवेट नेता भानुभक्त ढकाललाई 22,000 भन्दा बढी मतान्तरले पराजित गर्दै शानदार जित निकालेका थिए। त्यो जितले उनलाई सेवाबाट स्थापित नेताको छवि दियो। यसपटक पनि डाक्टर शर्माले स्वास्थ्य सेवा, रोजगारी र पूर्वाधारलाई मुख्य एजेन्डा बनाएका छन्। स्थानीय तहमा दलगत समीकरण जटिल देखिए पनि प्रतिनिधि सभामा व्यक्तित्व र पहुँच निर्णायक हुने विश्लेषण गरिन्छ। सुन्दर हराइचा, बेलबारी र पथरी सनेसरीका धेरै मतदाता दुःखमा काम लाग्ने नेता खोज्ने मुडमा छन्। परिवर्तनको नारासहित गणेश। उता रास्वपाका उम्मेद्वार गणेश कार्की भने युवा पुस्ताको प्रतिनिधित्व र वैकल्पिक राजनीतिक संस्कारको कुरा गर्दै मैदानमा छन्। पार्टी सभापति रवि लामिछानेको लोकप्रियताको लहर सहरी क्षेत्र र सामाजिक सञ्जालमा रास्वपाको माहौल बलियो देखिन्छ। रोचक त के छ भने अघिल्लो कार्यकालमा डाक्टर शर्माले रवि बालेनको खुलेर प्रशंसा गरेका थिए। अहिले भने तिनी शर्मा रास्वपासँग प्रत्यक्ष प्रतिस्पर्धामा उभिएका छन्। गणेश कार्कीको दावी छ, सेवा राम्रो हो तर प्रणाली परिवर्तन बिना दिगो समाधान सम्भव छैन। उनी स्वास्थ्यसँगै सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणलाई केन्द्रीय बनाउँदै मतदाता रिझाउन खोजिरहेका छन्। एमालेको समीकरण। यस क्षेत्रमा नेकपा एमाले इरान कुमार राईलाई उम्मेद्वार बनाएको छ, तर भानुभक्त ढकालले क्षेत्र छोडेपछि एमाले पङ्क्तिमा उत्साह केही कम छ। यद्यपि स्थानीय तहमा एमालेको सङ्गठनात्मक पकड अझै बलियो मानिन्छ, जसले त्रिकोणीय प्रतिस्पर्धालाई रोचक बनाएको छ। अङ्कगणित र मनोविज्ञान। मोरङ 3मा कुल 1,58,057 मतदाता छन्। 55 मतदान स्थल र 179 मतदान केन्द्र रहेको यस क्षेत्रमा बेलबारी 4 र सुन्दर हराइचा 10 जस्ता वडामा उच्च मतदाता सङ्ख्या छ। अघिल्लो निर्वाचनमा डाक्टर शर्माले पाएको 48,631 मत इतिहासकै उच्च थियो, तर त्यो मतान्तर दोहोऱ्याउन सक्नु उनका लागि चुनौती पनि हो। ग्रामीण मतदातामा डाक्टर शर्माको व्यक्तिगत छवि बलियो देखिए पनि सहरी युवा पुस्तामा आज रास्वपाको आकर्षण बढ्दो छ। कसले मार्ला बाजी? यो प्रतिस्पर्धा केवल अङ्कगणितको खेल होइन, मनोविज्ञानको पनि हो। डाक्टर शर्मा सेवाको निरन्तरता र अनुभवमा भर पर्छन्। गणेश कार्की नयाँ राजनीतिक संस्कार र परिवर्तनको लहरमा। यदि ग्रामीण र मध्यमवर्गीय मत एकजुट भयो भने डाक्टर शर्माको बाटो सहज छ, तर सहरी युवा मत निर्णायक बनेमा रास्वपाले अप्रत्याशित परिणाम निकाल्न सक्छ। अन्तत मोरङ 3ले रोज्नेछ सेवाबाट स्थापित नेतृत्व कि परिवर्तनको नयाँ अनुहार। मतपेटिकाले नै अन्तिम फैसला सुनाउनेछ।